पीडित पक्ष आएर सिसी क्यामेरा काउन्टरमा हेरौँ त भन्दा काउन्टरको साउजीले भन्नुहुन्छ सिसी क्यामेरा छैन, 1.5 महिनादेखिबाट बिग्रिरहेछ। ए छ त छैन सिसी क्यामेरा त 1.5 महिनादेखि बिग्रिरहेछ भन्नुहुन्छ। पहिलो प्रश्न यो किन गलत भयो? त्यही काउन्टरमा बस्ने एउटा कर्मचारीले त्यसो भन्ने, त्यही काउन्टरमा बस्ने चाहिँ हाकिमले त्यही कुरा, किन दुईटा कुरा भए? र दोस्रो कुरा, हामीले नसोद्धाखेरि होटेलको साउजीले यहाँ बाहिर के भन्नुभयो हामीलाई, तपाईँको मान्छे यसरी झुन्डिएको अवस्थामा देखिएको छ, त्यो झ्यालमा कतैबाट बाहिर निस्कन सक्ने अवस्था छैन, झ्याल खुल्न सक्ने अवस्था छैन, केही पनि छैन, त्यो एकदम तपाईँले हेर्न सक्नुहुन्छ अँध्यारो छ, लास पनि नदेखिने अवस्थामा छ भन्नुभएको थियो। त्यहाँ माथि जाँदा मैले गएर हेरेँ, झ्यालमा चढेर हेर्दाखेरि ओहोरदोहर तल्लो माथिल्लो कोठा ओहोरदोहर वल्लो पल्लो कोठा ओहोरदोहर गर्न सकिन्छ भने यो कुरा किन ढाँटियो? यो कुरा मैले सोध्नु, हामीले पीडित पक्षले झ्यालको अवस्था के छ भनेर सोध्नुभन्दा पहिला बाटो बनेर होटेलवालाले किन भनियो झुट कुरा? हामी पीडित पक्षलाई किन भ्रम पार्न खोजियो? र तेस्रो कुरा, यहाँबाट माथि जब पीडित उसलाई इन्ट्री गराएर चाहिँ जो पत्रकार शालिग्राम प्रसाई मेरो दाई हुनुहुन्थ्यो, म भाइ हो, उहाँ जानुभयो। उहाँ जानुभए पछाडि उहाँ भित्र जानुभयो, उहाँले भन्नुहुन्छ यहाँ ब्याग लिएर उहाँले के समाउनु भएको थियो भन्दा इन्ट्री गर्दा सम्पूर्ण उहाँले शालिग्राम प्रसाईले आफैले लेखेको ह्यान्डराइटिङ छ, दाइले लेख्नु भएको चिनिन्छ, उहाँले लेख्नु भएको ह्यान्डराइटिङ छ, उहाँले लेख्नु भएको हो। र उहाँ माथि जानुभयो, माथि जानुभयो पछाडि साहुजीले भन्नुहुन्छ, साहुजी के के लानुभयो तपाईँसँग भन्दाखेरि उहाँले भन्नुहुन्छ एक बोतल पानी लानुभएको थियो, कालो ब्याग भिरेर जानुभएको थियो साइडमा, कालो ब्याग छैन, कहीँ खोतल्ला कालो ब्याग छैन भने कालो ब्याग कहाँ गयो? र झ्याल किन खोलियो? झ्यालबाट ओहोरदोहर गर्ने ठाउँ छ, किन ओहोरदोहर गर्ने ठाउँ भयो? र तेस्रो कुरा, सरी चौथो कुरा, अर्को कुरा के छ भने होटलका सञ्चालक जो हुनुहुन्छ, होटलको सञ्चालकसँग सोद्धाखेरि होटलको सञ्चालकले के भन्नुहुन्छ, उहाँले के यहाँ होटलमा चाहिँ सबैलाई सेवा दिनलाई फ्रीमा राख्नुभयो होटल हो यो, सारा दुनियाँ आएर खान्छन् यहाँ होटल फ्रीमा खान्छन्। उहाँले के भन्नुभयो भने यहाँ चाहिँ 12-13 त्योभन्दा पल्लो कोठामा को मान्छे थिए भन्दा 12-13 जना जग्गाका काम गर्ने मान्छे आएर बसेका थिए, तिनीहरू त गए भन्नुभयो हो। हामीले भन्यो कतिखेर गए कतिखेर आयो भन्दा कतिखेर गए त 13 जना 14 जना आएर बसेको ठाउँ, ग्रुप आएर बसेको ठाउँ, एउटा बकुल्लाको हुल चाहिँ आएर बसेको ठाउँमा चाहिँ आयो, कतिखेर गए उहाँलाई थाहा हुँदैन, यो कहाँ गयो, किन लुक्दैछ? होटेलवालाले बाहिर मिठो तर भित्र छुरा किन? होटेलवालाले यदि सत्य कुरा बोल्नुहुन्न भने कदम कदापि हामी मर्न तयार हुने, मर्न पनि तयार हुन्छौँ र मार्न पनि कसैमाथि पछि पर्ने छैनौँ। हाम्रो सञ्जाल यति सानो छैन, हामी यति सानो आवाजमा सीमित रहँदैनौँ। यदि पीडितलाई लुकाई छिपाई कसैको घुसखोरीमा पैसाका गन्धामा कोही कसैले कसैलाई बेच्छ भने त्यसले जीवनमा कदम कदापि कहिले पनि सुख पाउने छैन। त्यसले कसैले किन्छ भने त्यो मान्छेले कदम कदापि बाँच्न पाउने छैन। 100मा 100 हो। हामी चार भाइ छौँ, छाती ठोकेर भन्छौँ, हाम्रो आज एउटा घरको बुवा बराबरको अभिभावक हामीले गुमाएका छौँ। हाम्रो अभिभावक गुमाउँदाखेरि कति पीडा छ त्यो मलाई थाहा छ। मनभित्र मुटुभित्र मैले चाहिँ ढुङ्गा राखेर बोलेको छु। र घर परिवारको एउटा अध्यक्ष अभिभावक, दोस्रो कुरा समाजको अभिभावक, तेस्रो कुरा गाउँ गाविस वडाको, र चौथो कुरा नेपालको अभिभावक भएर तपाईँका छोरा हुन्, तपाईँका चेली हुन्, तपाईँका दाजुभाइ हुन्, विदेशमा रहेका सम्पूर्ण चेलीहरूलाई उद्धार गरेर हेर्नुहोस् उनको लाइफ। दुनियाँले गएर घुस खाएको ठाउँमा यसले घुस खायो भनेर अगाडि लिएर आएर त्यसलाई हातमा हथकडी लगाएर उसले कानुनका कटघारमा लगे। आज उसलाई मार्नका लागि यत्रो सञ्जाल किन गरियो? कि रोडमा गोली हानेर मारे भए हुन्थ्यो? जसले उसको भाग उसले खाइरहेको भाग खान पाएन, जसले चाहिँ उसको चलखेल गर्न पाएन, उसले मिठो स्वरमा योजना बनाएर दाइको हत्या गरिरहेछ। यदि त्यो हत्यारा पत्ता लागेन भने हामी मर्न तयार छौँ। हामी यहाँ जसले जे गर्छ हामी मर्न तयार छौँ। पुलिस प्रशासन आएर गोली ठोक्छ भने ठिक छ, हामी छाती थाप्न तयार छौँ। हाम्रो एउटा अभिभावक गुमाइसकेका छौँ। र म के भन्न चाहन्छु भने कदम कदापि कुनै पनि हालतमा 100मा 99% उहाँ चाहिँ कुनै पनि अवस्थामा सुसाइड गर्नुभएको होइन। किन होइन भने पहिलो नम्बर माथिबाट झुन्डाइएको अवस्था छ उहाँलाई र बाहिरबाट सुर्काउनु कसिएको छ र उहाँले चाहिँ दुईटा खाट यस्तो बनाएर राखिएको छ, खाटमा बिचमा यस्तो गरेर टेबल राखिएको छ। यो टेबलमा उहाँले खुट्टा घुँडा एउटा टेक्नु भएको छ भने एउटा घुँडा चाहिँ तल भुइँमा टेक्नु भएको छ उहाँले। सर्लक्क सम्पूर्ण उहाँको बाहिर ज्यान गएको छैन भने कसरी आत्महत्या भन्न सकिन्छ? सम्पूर्ण यो रचेको यो जालजेल हो मात्र। अहिले हामीलाई नाटकीय रूपमा देखाउने यति गर्यो, नाटकीय रूपले हामीले कदम कदापि मान्ने छैनौँ। हाम्रो सञ्जाल एकदम धेरै ठुलो छ। यहाँका छन् होला वडावासी मेयर, हिजो मेयरले उपमेयरले किन हजुर तपाईँ नमस्कार गर्दै गएन, आज हाम्रो कुरा सुन्दा किन फोन गर्छन्, किन लुक्दैछन्, के छ रहस्य, केमा बिकेका छन्, को बिकेका छन्? यदि उनीहरूले सही सत्य हो भने अगाडि आएर छानबिन गर्नु पर्यो। यदि छानबिन गर्नुहुन्न भने हामी जे पनि गर्नु तयार छौँ, तर लास उठ्न कुनै समयमा तयार छैनौँ।
होइन, धनी मान्छेले भोलि पोस्टमार्टममा पाउने घुसपेस गर्न सक्छ है।
र अर्को कुरा, र होइन पोस्टमार्टममा एकछिन, पोस्टमार्टममा होइन, नेपाल एकछिन होइन, के नेपालमा चाहिँ ठुलालाई मात्र कानुन, ठुलो सानोलाई चाहिँ ठुलालाई मात्र ऐन, सानोलाई चाहिँ चैन, त्यो हो।
पोस्टमार्टम हुँदैन, तर यो छानबिन यही प्राङ्गणबाट हुनु पर्यो।
यदि यो हो कि कदम कदापि ऊ कुनै समयमा सानो मान्छे होइनन् र किन होइनन् मान्छे, उसको दिमाग, बल, बुद्धि, सास, कामले, व्यवहारले उनी सानो होइनन्। कदम कदापि हामी मान्ने हुने छैनौँ। र अर्को कुरा यसले पुष्टि हुन्छ कि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, जो माथि जानुभयो मिडियाकर्मीले गएर माथि गएर साथीहरूसँग लाइभ ऐन गर्नुभएको माग्न सक्नुहुन्छ। उहाँको तिघ्रामा चोट छ, खुट्टामा चोट छ, रडले या हात हतियार केही कुरा प्रयोग भएको छ, 3 ठाउँ 4 ठाउँमा खुद लाइभ तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यसरी विभत्स रूपमा उसलाई पहिला हत्या गरेर हानिएर माथिबाट झुन्डाएर चाहिँ कहिले झुन्डिने मान्छेको टाउको यता फर्केको हुन्छ, झुन्डिने मान्छेको दुईटा खुट्टा तल चुन्द्रुङ्गा झुन्डिएर सिधा झुन्डिएको हुन्छ। यो अवस्थामा हुनुपर्ने सर्लक्क उसलाई लगेर झुन्ड्याइएर त्यो उसले उसको ब्याग त्यहाँबाट निकालिएर झ्यालबाट त्यो चाहिँ जो हत्यारा छ योजनाबद्ध रूपमा हत्या गरेर बाहिर फरार भएको छ। यदि कदम कदापि यो हत्यारालाई बाहिर ल्याउँदैनन् र होटल सञ्चालक जो हुनुहुन्छ होटल सञ्चालकले सम्पूर्ण वास्तविक कुरा खोल्दैनन् भने यहाँ हामीले आगजनी गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ, मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। 100मा 100 यो हामी गर्छौँ। हामी कमजोरी छैनौँ, कुनै पनि हालतमा हामी कमजोरी छैनौँ र हामीले अरूले सकेनन् होला। यदि निर्मला काण्ड जसरी डिसमिस भयो त्यसरी डिसमिस हुन खोज्यो भने आज जो जो प्रशासन हुनुहुन्छ, माथि बसेको एसपी हुनुहुन्छ, डिएसपी हुनुहुन्छ, 2 जना 3 जना एसपी हुनुहुन्छ, एकजना उहाँहरूले मुचुल्का उठाउनु भएको छ। यदि कदम कदापि यो कुरा कसैले चिनियो किनियो, कसै कुनै कुरामा राग रोगमा कोही बिक्छ भनेदेखि कदम कदापि हामीले त्यो फुलीको चाहिँ दुरुपयोग हुनेछ। 100मा 100% हामीले दुरुपयोग गर्ने नै छौँ। उहाँहरूलाई आजीवन उहाँले पाउनुभएको पदलाई गुमाउनु हुनेछ। यदि हामीले कुनै पनि समयमा यो कुरालाई हामीले छोड्ने छैनौँ। उहाँहरूले पक्का पनि मलाई लाग्छ हाम्रो सिन्दुर पहिरिएर हाम्रो वर्दी लगाएर हाम्रो सेवा गर्नु भएन भने त्यो जति महापाप केही पनि हुँदैन। र म यही मिडिया मार्फत के भन्न चाहन्छु भने 3-3.5 महिना पहिला जो मेरो दाई हुनुहुन्थ्यो, अहिले जो माथि चाहिँ बित्नु भएको, उहाँलाई चाहिँ वीरगन्जमा आएर रिपोर्टिङ गर्दाखेरि रङ्गै हात पैसा खाएको चाहिँ भिडियो उहाँले बनाउँदाखेरि साइडमा बसेर भिडियो खाँदाखेरि दुईवटा फुली लगाएको, मास्क लगाएको असैले रङ्गै हात पैसा लिँदा, ड्रग्समा पैसा लिँदाखेरि यो के को पैसा लियो भन्दा सर चलन यस्तै छ चियाको पैसा, उहाँले जवाब त्यो दिनुभएको थियो। र सिधा कुरा जनतासँगमै हुँदाखेरि हो यो। र अर्को कुरा के छ भने उहाँले यसरी गर्नुभयो र त्यतिखेर त्यहाँको इन्सपेक्टर को हुनुहुन्थ्यो, त्यतिखेर उहाँले इन्सपेक्टर सिभिलमा हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, के गरेको लिन्छ लिन्छ, म यहाँको बाघ हुँ, बाघ के गर्छस् गर भन्नुभएको छ। बाघ हो कि स्याल हो कि वनको चरा हो कि के हो, हामी यसको निगरानी एकदम गर्नेछौँ। उहाँले किन भन्नुभयो म बाघ हो भनेर, आज त्यही एरियामा किन उहाँको घटना घट्यो? उहाँको यो चाहिँ खुकुरी क्रस एउटा चाहिँ फुलीको अर्थ के हो? उहाँ बाघ हो कि उहाँ सरकारी कर्मचारी हो? हामीले दिएको, हामीले पठाएको, हाम्रा घरका, हामीले चढेका गाडीका, हामीले तिरेका करका चाहिँ होटलका पैसा उठाएर उहाँहरू चाहिँ रङ्गी चङ्गी गर्ने, आज हामीलाई नै पीडित बनाएर हामीले उनीहरूले खाल्टो बनाएर हामीलाई नै पुरिदिने, हामी कदम कदापि मान्ने हुने छैनौँ।
भिडियो मुभ गर न, भिडियो मुभ गर।
सम्पूर्ण यहाँ जति हुनुहुन्छ। र म अन्त्यमा के भन्न चाहनुहुन्छ भने 100मा 100% उहाँलाई हत्या गरिएको हो, यसमा कुनै दुई मत छैन। किन दुई मत छैन भने माथि लगेर लगेको झोला छ, होटल साउजीले झोला लगेको भन्नुहुन्छ, कोठामा झोला छैन। र अर्को कुरा के छ भनेदेखि झ्याल कदम कदापि खुल्दैन भन्नुभएको थियो, बकाइदा साथ झ्यालबाट म ओर्दर गरेँ, झ्यालमा चढेर हेरेँ, ओर्दर गर्न सकिन्छ। र अर्को कुरा के छ भनेदेखि एकजनाले यहाँ सिसी क्यामेरा हेर्न मिल्छ भन्ने, एकजनाले यतापट्टि आएपछि चाहिँ हजुर मिल्दैन, कस्तो के यहाँ कुखुरा चल्लो मरे हो? यहाँ त हाम्रो त नेपालको चौथो अङ्गलाई हामीले चाहिँ गुमाएका छौँ, सारा संसारले गुमाएको छ। हेर्नुहोस् भोलि कुनै न कुनै काण्डमा तपाईँहरू पनि पर्नुहुनेछ।
यहाँले सब निकाल्दै हुनुहुन्छ। र प्रत्यक्ष प्रसारणमा म तपाईँको माझ उभिसकेको छु र यहाँ पीडितका दाई, उहाँ दाई हो भन्नुहुन्छ, उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। के भएको घटना?
यहाँ चाहिँ तपाईँको हिजो 3:30 बजे रिपोर्टिङको लागि माउन्टेन टेलिभिजनबाट तपाईँको चाहिँ मिसन न्युज भन्ने कार्यक्रम चलाउँदै गर्दा रिपोर्टिङको लागि हिजो 3:30 बजे भाइ यहाँ आइपुगेको र भाइले परिवारमा फोन गरेर जानकारी गराएको, म सम्बन्धित निकायमा पुगिसकेँ है, मेरो चिन्ता लिन पर्दैन भनेपछि तपाईँको राति 10:30 बजे 81 घरमा फोन गयो। फोन जाँदाखेरि तपाईँको यहाँको पुलिसले फोन गर्यो र फोन गरेपछि तपाईँ पत्रकार शालिग्राम बुढाथोकीको बुवा हो भनेर भन्दाखेरि हो भन्नुभयो। अनि उहाँले तपाईँको छोरो शालिग्राम झुन्डिएर मरेको छ यहाँ चाहिँ तपाईँको यो हाम्रो होटल कङ्गारूमा भनेर भनेपछि हामी रातिको 2 बजे, राति 2 बजे चाहिँ हामी त्यहाँबाट घरबाट उठेर आएको। काठमाडौँबाट आउनेहरू काठमाडौँबाट आउनुभयो, हामी त्यहाँबाट आयौँ। 3 घन्टा पैदल बाटो हिँडेर यहाँसम्म आएर बिहान 9:30 बजे हामी यहाँ आइपुग्दासम्म प्रहरी प्रशासनले पनि यो चाहिँ तपाईँको आत्महत्या नै हो भनिरहेको थियो, तर हामीले मानिरहेको अवस्था थिएन। हाम्रो धेरै अहिले हाम्रा दिउँसो पनि मिडियाकर्मीहरू आउनुभएको थियो, मैले यही भनेको थिएँ यो हत्या होइन। तपाईँको के भइरहेछ भने दाहिने खुट्टाले चाहिँ मजासितले लोमेरमा टेकेको छ र टी टेबलमा चाहिँ तपाईँको देउरे खुट्टो राखेको छ भने एकदम नर्मलसँग मान्छे तपाईँको जम्मा 1.5 फिटभन्दा घुम्नेको अवस्था छैन र यो चाहिँ मारेकै हो भनिसकेको अवस्थामा कसैले पनि प्रशासनले यहाँ चाहिँ पत्ता अहिले लाग्दैन। यो चाहिँ तपाईँको इन्भेस्टिगेसन अथवा चाहिँ यो पोस्टमार्टम पछि थाहा हुन्छ भन्दै गर्दा हामीले यहाँ माथि गएर सर्च गरेपछि तपाईँको हाम्रो चाहिँ जुन ब्याग, हाम्रो भाइको ब्याग, पत्रकार शालिग्राम प्रोडक्सनको ब्याग र तपाईँको हिडन क्यामेरा समेत यहाँ चाहिँ बेपत्ता पारिएको छ। र तपाईँको चाहिँ पुलिस प्रशासन र हाम्रो चाहिँ अहिले गएर त्यहाँ हेर्दाखेरि पत्रकार बन्धुहरूलाई भित्र जान दिएको थिएन र रडै रडले हानेर डाम, निल डाम खुट्टामा घाँटीमा चाहिँ बनाएको अवस्थामा चाहिँ फेला परेको छ।
त्यो तपाईँले निलडाम हेर्नु भएको छ?
एकदम मजासित हेरेछ,
के अरे कपडा खोलेर केही गरेर हेर्नुभयो?
कपडा खोलेर हेरेको हो
अनि त्यो निलडाम चाहिँ कसैले पिटेको जस्तो देखिएको छ कसो?
होइन, रडले मजासित पिटेको देखिन्छ।
अनि यहाँ होटल व्यवसायका यहाँका होटल सञ्चालकले के भन्नु?
होटेल व्यवसायले चाहिँ तपाईँको अब अहिले उहाँ त यहाँ हुनुहुन्न होइन, हाम्रो लगभग 2 घन्टा अगाडि नै उहाँलाई चाहिँ अन्त्य सुरक्षित स्थानमा लैसकेको छ, किनभने यो केस खुल्छ र म यहाँ असुरक्षित छु भन्ने सोचेर होला उहाँलाई अन्त्य लैसकेको छ। तर यहाँ प्रशासन र तपाईँको प्रशासन र यहाँ चाहिँ जो घटना घटायो उनीहरू एकदम मिलेको अवस्था देखिन्छ र तपाईँको अपराधीलाई उन्मुक्ति दिने काम भइरहेको देखिन्छ। यसबाट तपाईँलाई जो अपराधी हो उसलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्न सकोस् नेपाल सरकारले। र पत्रकार साथीहरू, नेपाल सरकारको चौथो अङ्ग भएर तपाईँहरूको जीवन यति जोखिमपूर्ण छ कि यो संसारमा कसैले पनि भन्नै सक्दैन। हाम्रो अहिलेको सरकारबाट पनि स्पष्टै थाहा भइरहेको छ। त्यसै कारण हाम्रा चौथो अङ्गमा परेका हाम्रा यी सम्पूर्ण न्यायप्रेमी पत्रकार बन्धुहरूको जीवन खुकुरीको धारमा छ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न पाइँदैन। यहाँ निरङ्कुश शासन छ। त्यसैले म के भन्न चाहन्छु भने पत्रकार बन्धुहरूमाथि यति हमला हुन्छ भने हामी जस्ता साना किरा फट्याङ्ग्राहरूको हालत के होला? नेपालमा नेपालीहरू कति सुरक्षित छन् भन्ने कुरो नेपालको गृह मन्त्रालय र नेपाली प्रधानमन्त्रीले स्पष्टसँग बुझ्नु पर्यो। मानव अधिकारवादी, सञ्चारकर्मी, समाजसेवामा लाग्ने जो समाजसेवी हुनुहुन्छ उहाँहरू सबैले बुझ्नु पर्यो। हाम्रो चाहिँ जो अपराधी हो उसलाई न्यायको कटघरामा ल्याएर अन्यायमा परेकालाई न्याय दिलाउनुहुन्छ भन्ने कुरा र यो अवस्थालाई पत्रकार साथीहरूले एकदम पहल गरेर जे हो सत्य तथ्य बाहिर ल्याइदिनुहुन्छ भन्ने म पूर्ण विश्वासको साथ आशा गर्दछु।
जस्तै अहिले यो घटनामा यहाँका प्रहरी प्रमुख, जिल्ला प्रहरीका प्रहरी प्रमुख दानबहादुर मल्लज्यूसँग तपाईँको कुरा भयो, एसपी दानबहादुर मल्लज्यूसँग।
उहाँसँग कुराकानी हुँदाखेरि पनि तपाईँको डिएसपी एसपी सबै आउनुभएको थियो। यहाँ आउँदाखेरि नि उहाँहरूले यो होइन भन्दा बिहानदेखि मेरो धुल्ला यहीँ चितवनमा भन्नुहुन्छ, एबिसिडी काहीँ नभन होइन, यहाँ जे पनि हुन सक्ने ठाउँ हो यो। त्यो भए हुनाले मैले त्यो एड्रेस कहीँ पनि बताउनुवाला होइन, कुनै ठाउँमा एबिसिडी ठाउँमा बस्नुहुन्छ हेटौँडा चितवन कतै। उहाँ राति चाहिँ त्यो इन्फर्मेसन थाहा हुने बित्तिकै 3:30 बजे यहाँ चाहिँ आउनुभएको थियो र जो डिएसपी एसपी आउँदा नि यो चाहिँ आत्महत्या हो भनिरहेको अवस्था थियो। तर हामीलाई यो अवस्थामा आत्महत्या नभए यो हत्या नै हो भनेर हामीले किटानी गरिसकेको अवस्था थियो। जो जो दर्शकहरूले हेर्नुभयो, यहाँ जति उपस्थित हुनुभयो, हामी सबैले आएर हेरिसकेपछि यो हत्या नै हो, कन्फर्म हो। यदि यो हत्यालाई कसैले ढाकझोप गर्छ र यो चाहिँ हत्यारालाई कसैले लुकाउन खोज्छ भने यो एउटा लास मात्र होइन, होटेलबाट हामी पनि अरू पनि मरेर देखाइदिनेछौँ। यहाँ चाहिँ त्यत्तिकै छोड्नेवाला छैनौँ। जे हो त्यो हुनुपर्छ। हामीले मागेका कुराको माग पुरा भएन भने हामी चाहिँ कोही पनि यहाँ चाहिँ सुरक्षित छैनौँ। त्यसैले हामीले जे माग्यो त्यो हुनुपर्छ। अपराधीलाई यहाँ चाहिँ कारवाही गर्नैपर्छ। अपराधीलाई उन्मुक्ति दिने काम भइरहेको छ। कृपया तपाईँहरू पत्रकार बन्धुहरूले नि यसलाई एकदम निगरानीमा राखेर तपाईँहरू पनि सुरक्षित हुनुहोला, तपाईँहरू पनि यहाँ सुरक्षित हुनुहुन्न। तपाईँहरूले लिनुभएका जो माथिको फुटेजहरू हुन्छन्, जो प्रमाणहरू छन्, तिनलाई मेटाउन तपाईँहरूको पनि हत्या हुनसक्छ। तपाईँहरू एकदम सचेत हुनुहोला, यहाँ कोही सुरक्षित छैन। त्यो भावनाले मेरा पत्रकार साथीहरू, मेरो भाइ जसरी नमारिउन्, श्रीमतीको सिउँदो नपुछ्युन्, आमाको कोख नरित्योस्, बालबच्चाको बिजोग नहोस्, म यही भन्न चाहन्छु।
जस्तै यो उहाँ जब आउनुभयो, यहाँ आउँदाखेरि तपाईँलाई चाहिँ जानकारी थियो कि थिएन? जस्तै कि म चितवनमा छु दाइ या बुवा, म चितवनमा आउँदैछु, या यस्तो यस्तो मलाई कसैले फोन गरेको छ, या मलाई दिएको छ भन्ने कुरा, त्यस्तो कुरा तपाईँलाई थाहा थियो?
यहाँ तपाईँको हिजो अस्ति पनि अब तपाईँको रिपोर्टिङको लागि हिजो जुन यहाँ 3:30 बजी भाइ आइपुग्यो। अनि 3:30 बजी भाइ आइपुग्दै गर्दा भाइले बुहारीलाई फोन गरेको छ। अनि हाम्रो चाहिँ तपाईँको के भयो भने उहाँ पुई म सम्बन्धित ठाउँमा आइपुगिसकेँ, म बसेको छु, अब चिन्ता लिन पर्दैन है भनिसकेपछि हामी ढुक्क थियौँ। अब तपाईँको राति 10:30 बजी हामी सबैजना सुतिसकेका थियौँ। अनि सुतिसकेपछि तपाईँको बा हाम्रो अब तपाईँको धेरै माथि लगभग 1.5 घन्टाको बाटो माथि जानुभएको थियो। राति 12 बजे तपाईँको 12 एकजना भाइ त्यो खबर सुन्ने बित्तिकै हामी कहाँ आइपुग्नलाई 1-1.5 घन्टा लाग्छ, त्यहाँ आइपुग्नु पऱ्यो। त्यहाँबाट हामी राति 2 बजी हिँडेको, त्यो 2 बजी हिँड्दा 3 घन्टाको पैदल बाटो हिँड्यौँ हामी। 3 घन्टाको पैदल बाटो हिँडेर यहाँसम्म आउँदाखेरि
लास निकाल्दै हुनुहुन्छ, लास ल्याउँदै हुनुहुन्छ, पर्खिनुहोस्। अब तपाईँहरूले सबै युट्युब च्यानलका।
3 घन्टाको पैदल बाटो आए।